यहाँबाट हामी यो पोइन्टमा, हामीले यो पोइन्टमा सेन्टरिङ गऱ्यौँ। यहाँ हेर्नु, बबल हाम्रो रेड मार्क ठ्याक्कै सेन्टरमा छ। अनि अब हामी यसलाई टिल्ट मिलाउँदैछौँ। टिल्ट मिलाइसकेपछि हाम्रो यो पोइन्टको कोअर्डिनेट हालेर र त्यो हाम्रो पुलमाथि एकजना भाइले प्रिज्म सेटअप गर्दै हुनुहुन्छ। अनि त्यो सेटअप भइसकेपछि त्यसको कोअर्डिनेट हालेर हामी यसलाई ब्याक साइड गरेर मेसिन सेटअप गर्छौँ। र मेसिन सेटअप गरिसकेपछि हामीलाई ड्रइङमा दिएको कोअर्डिनेटलाई चाहिँ हामी स्टेक आउट गरेर हाल्छौँ है त। आज कसरी गर्ने भनेको हाम्रो यो पेन्टेक्सको मोडल हेर्नु होला। यो मोडलको हामी टोटल स्टेसनलाई सेटअप गरेर कसरी स्टेक आउट गर्ने भनेर सिकाउँदै जाँदैछौँ। लगभग हाम्रो सेटअप हुँदैछ। हामीले प्लमहरू सब मिलाइसकेपछि हाम्रो टोटल स्टेसनको स्क्रिनमा यस्तो आउँछ। त्यसबाट एस फङ्सनमा जाने। एस फङ्सनमा गएपछि नाइन्थ अप्सनमा गएर त्यो चाहिँ स्टेसन लेखेको हुन्छ, स्टेसनमा जाने। स्टेसन पछि रेक्टेङ्गुलर कोअर्डिनेटमा जाने। रेक्टेङ्गुलर कोअर्डिनेटमा अहिले हामी एक्सवाई मात्र काम गर्ने हुने इन्स्ट्रुमेन्ट हाइटको भ्यालु नराख्दा पनि भयो है। त्यसपछि त्यसभित्र इन्टर थिचिसकेपछि यसमा जाने, डाउन एरो क्लिक गरेर सेलेक्ट थिचेपछि भित्र गइसकेपछि यो हामी बसेको कोअर्डिनेट चाहिँ हान्नु पऱ्यो है। हामी बसेको कोअर्डिनेट चाहिँ अहिले 3069134.209 छ होइन। त्यो हालिसकेपछि इन्टर गरेपछि तल गएर फेरि 34096988287 हाम्रो यहाँको कोअर्डिनेट हालिसकेपछि जेड हाल्नु परेन, जेडमा हामी काम गर्दैनौँ होइन। अनि इन्टर इन्टर गरिसकेपछि बिएसपी ब्याक जानु, अनि उताको पोइन्ट नहान्ने। यो ब्याक बिए यो ठाउँमा गइसकेपछि म फेरि के गर्नुभयो, के ब्याक साइड बिएसपी पोइन्ट हान्नु पर्यो।
ब्याक साइडको
अनि ब्याक साइड भनेको चाहिँ हाम्रो त्यहाँनिर प्रिजमा राखेको कोअर्डिनेट हान्नु पर्यो। त्यो कोअर्डिनेट चाहिँ यहाँ हान्दै हुनुहुन्छ। किन जिरो गरिदिनु भयो सबै?
उहिले।
भयो, इन्टर गरेपछि अर्को स्टिङ कोअर्डिनेट हान्दैछौँ हामी। स्टिङ ठ्याक्कै त्यही हो। ल, इन्टर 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 गर्नु। इन्टर गरिसकेपछि अब त्यसमा चाहिँ रिफरेन्स त्यो प्रिजमामा साइड गरेर हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्छ। अहिले हामी यस्तो डाइलग आइरहेछ रिफरेन्स। अनि हामी के गर्छौँ भने त्यो प्रिजमामा साइड गरेर यहाँनिर मेजर गरिसकेपछि हाम्रो चाहिँ सेटअप हुन्छ है त। अनि कतिको इरर आएको छ भन्ने कुरा पनि हामी त्यहीँबाट हेर्न सक्छौँ। उहाँले साइड गर्दै हुनुहुन्छ। साइड भयो। अब यस्तो आइसकेपछि अनि हाम्रो साइड गरेपछि यस्तो देखाउँछ। ल, त्यहाँबाट हाम्रो डेभिएसन हेर्दाखेरि 3 सेन्टिमिटरको डेभिएसन देखियो। कम्पेयर गरेर 3 सेन्टिमिटरको डेभिएसन देखियो होइन। अब यसलाई इन्टर गर्नु। इन्टर गरिसकेपछि फेरि मेजर गरेर त्यही पोइन्टको कोअर्डिनेट चेक गरौँ। ल, पेपरमा भ्यालु देखाउनु। पेपर भयो, पेपरको ए त्यहाँको कति छ भन्नु त?
621.65, 4 3 सेन्टी त्यो भयो।
लास्टमा कति? 624को ठाउँमा?
18 हुने ल।
अच्छा, थोरै।
5 65 18।
3 सेन्टिमीटर। अनि त्यसपछि तलको 180मा कति छ?
हँ?
180मा कति छ स्टिङको?
17 छ।
1 सेन्टी र 3 सेन्टिमिटर फरक पऱ्यो, केही फरक पर्दैन। अब यति भइसकेपछि हाम्रो सेटअप भयो होइन। सेटअप भइसक्यो, हामी यो पेजमा जान्छौँ, फङ्सन 5मा। पेजमा गइसकेपछि, फेरि पेजमा गइसकेपछि यहाँनिर एसटिएके भन्छ, त्यो हुन्छ स्टेक आउट गर्ने। स्टेक आउट गर्ने भने चाहिँ हाम्रो ड्रइङमा जुन कोअर्डिनेट चाहियो त्यो चाहिँ इन्टर हान्नु पऱ्यो। एसटिएकेमा गएपछि प्रिजमा हाइट नराखौँ। त्यसपछि हामीलाई चाहिएको जुन कोअर्डिनेट हामीले खोज्नुपर्ने त्यो कोअर्डिनेटमा जाउँ। ल, हान्नु त्यो कोअर्डिनेट।
हाम्रो कुन अब?
स्ट्रक्चरको कोअर्डिनेट। अब हामी यो कोअर्डिनेट हान्न जाँदैछौँ। हाम्रो यो यस्तो स्ट्रक्चर, यो भर्याङहरूको स्ट्रक्चर छ होइन। अलिकति खोलेर हेर्नु त।
भर्याङको स्ट्रक्चर छ। हामीलाई चाहिँ यहाँ अगाडिपट्टि यो कोअर्डिनेट, यो पोइन्ट र यो पोइन्ट चाहिएको छ। यहाँ ढुङ्गा छ होइन, ढुङ्गा थियो, अहिले त हटाइसक्यौँ हामी। यो दुईवटा कोअर्डिनेट चाहिँ हान्न जाँदैछौँ। यसको नर्थिङ इस्टिङको भ्यालु यो छ है, यो भ्यालु हो नि होइन। ल हान्नु त। ल अब यस्तो एसटिएके आएपछि यस्तो पोजिसनमा बस्छौँ, त्यसमा सेलेक्ट गरेर अनि कोअर्डिनेट हान्ने है त।
ST।
Northing हान्नु 3069।
30691।
304।
30691।
691।
98।
98।
557।
557।
यहाँ अर्को।
340985।
985।
744।
744।
प्रिज्म ल्याउनु भनौँ न, प्रिज्म ल्याउनु भनौँ त्यो केटालाई। ल यति कोअर्डिनेट हानिसकेपछि इन्टर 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 गर्नु, सबै इन्टर। फेरि ल अब यसले के भन्छ भने हाम्रो यो चाहिँ मेरो उल्टो छ होइन, मैले अर्को फेसबाट हेर्दाखेरि 64 मिटर मेरो पछाडि जानुपर्ने भनेर देखाइरहेछ। अनि यो होरिजेन्टल एङ्गललाई चाहिँ जिरो बनाउनु होला माथिको होइन। अनि त्यो एङ्गल गइसकेपछि यो फेसबाट 64 मिटर उतापट्टि छ भनेर देखाउँछ है। म चाहिँ अब युजरको फेसबाट हेर्दैछु है त। युजरको फेसबाट हेर्दाखेरि 60, एकछिन है त, 64 मिटर उतापट्टि छ र त्यो एङ्गल मिलाउनु पर्ने हुन्छ है त। ल यसरी हामीले 0.00मा मिलाएर राखेका छौँ। 64 मिटर मेरो पछाडि छ भन्ने कुरा देख्दैछौँ। अब हामी प्रिज्म लिएर त्यसरी ऊ हाम्रो भाइ प्रिज्म लिएर जाँदै हुनुहुन्छ होइन। त्यो प्रिज्म लिएर गइसकेपछि हामी त्यसमा साइड गर्छौँ। साइड गरिसकेपछि एङ्गल त हाम्रो सधैँ जिरो हुन्छ। साइड गरिसकेपछि उसले चाहिँ डिस्टेन्स भन्छ, पछाडि अगाडि कति डिस्टेन्स कभर गर्ने भनेर। त्यो डिस्टेन्सको अनुसार चाहिँ हामी कोअर्डिनेट यहाँनिर पर्यो भनेर हामी स्टेक आउट गर्छौँ है त। हामी चाहिँ जिरो एङ्गलमा पुगाउनको लागि अलि यता लेफ्ट राइट लेफ्ट राइट भनेर हामी गर्दैछौँ। ऊ त्यही अनुसारको भाइ चाहिँ लेफ्ट राइट लेफ्ट राइट चलिरहेछ। कता मिल्यो? अब त्यसमा साइड गरेर बबल मिलाऊ है, बबल मिलाऊ।
5 मिटर पछाडि।
5 मिटर पछाडि रे। अब यसरी के हुन्छ भने त्यसरी साइड गरिसकेपछि यहाँ हेर्नु होला होइन, यहाँनिर यहाँ होरिजेन्टल डिस्टेन्समा एच डिस्टेन्समा 5.130 पछाडि भनेर देखाउँछ। अब त्यहाँबाट 5 मिटर उता जाने भनेर भन्नु पर्यो।
5 मिटर कता? 5 सेन्टी?
5 मिटर, मिटर। पानीमा जानु डराइरह होला।
फोन नम्बर छ नि त्यसको? फोन नम्बर पनि पाइसकेको छ। फोन नम्बर थाम्दैन अब।
लेफ्ट राइट लेफ्ट राइट भनेर ऊ हामी भाइ सर्दै हुनुहुन्छ।
कि अर्कैले फोन हेर्छ तपाईँले यार।
त्यो फोन उठाउनु भएको छ है। ल ल ठिक छ, एकदम गुड।
गुड भनेर भएन नि त। अनि कति आयो?
0.009 छ नि।
0.009 आयो होरिजेन्टल डिस्टेन्स भनेपछि हाम्रो 9 एमएमको इररमा हामीलाई त्यति नै सेटिस्फ्याक्टरी हुन्छ। हामी त्यसरी नै स्टेक गर्छौँ।
उठाउने।
ल एकछिन पर्खिनु ल, फेरि एक ब्याक। ल अब फेरि हामी एसटिके गर्न जाँदैछौँ अर्को पोइन्टको लागि। एसटिके गर्नु।
069।
के?
इन्टर।
बाबा त कुकुर लगाएर त्यो बच्चा चाहिँ मार्छ अनि भेटेको।
ल। कुकुरको बच्चा।
भन्नु त।
069।
069।
200।
200।
621।
621।
340।
340।
977।
977।
289।
28।
फेरि एकपल्ट भन्नु त।
थ्री।
0692006213409771289।
ल यति गरिसकेपछि हामी इन्टर इन्टर गरिसकेपछि अब यहाँबाट के भन्छ भने 67.316 मिटर मेरो पछाडि, अनि त्यो एङ्गल चाहिँ हामी जिरो बनाउनु पर्ने हुन्छ है त। कतापट्टि घुमाउने भनेर त्यसको एरोले नै देखाइरहेको हुन्छ है। अब यो म अर्को युजरको भन्दा नि अर्को फेसमा बसेको कारणले चाहिँ मेरोबाट उता देखाइरहेछ भने युजरको लागि चाहिँ मेरो पछाडि देखाएको हुन्छ है त। युजर हाम्रो यतापट्टि छ। यहाँबाट हामी जिरो जिरो बनाउँदैछौँ। जिरो ढुङ्गाले छेक्छ क्या हो? ढुङ्गाले छेक्छ भाइ।
सोध्नु सोध्नु ठ्याक्कै ए यो ढुङ्गा है।
यो ढुङ्गा होइन।
यो थुपारेको ढुङ्गा के।
पछाडि नै।
त्यो त प्लास्टिकको।
हुन्छ कि यसमा चाहिँ कुरा
एकजना बिचमा जानु पर्यो। फोन गराउनु भएको छ?
यता यता दुई ढुङ्गाको बिच, त्यो दुईटा ढुङ्गाको बिचमा जाऊ न।
फोन गर्ला।
फोन उठाएन।
यता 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 यता, त्यो दुई ढुङ्गाको बिचमा।
यहीँबाट उसको लेफ्ट यताउति नभन्नु न, उसको ढुङ्गाले नछेको, उसको लेफ्ट उसको राइट भन्नु न।
ढुङ्गाले छेक्छ सर? पर्छ त।
उठाउ त खै,
त्यो ढुङ्गा हटाइदिनु।
एकछिन उठाउ न एकछिन। हो ठ्याक्कै त्यही यार पख
उठाएको एकुरेट आउँदैन के, ढुङ्गा हटाउन भन्नु न, जानु न ढुङ्गा।
हटाउनु।
ल हामी ढुङ्गा पन्छ्याएर यहाँबाट देखिन्छ।
ठ्याक्कै 4 मिटर ल, ठ्याक्कै 4 मिटर सिधा।
अनि एकचोटि साइड गर्नुभयो तपाईँले?
हो
ल एकचोटि साइड गरिसकेपछि यो कन्डिसन आउँदैछ होइन। एङ्गल त्यही छ, होरिजेन्टल डिस्टेन्स 4197 पछाडि भन्ने देखाइरहेछ।
अलिकता यता लेफ्टतिर जा, तिम्रो राइटतिर जाऊ त थोरै थोरै। ल एकछिन रख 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 त्यहाँनिर।
ल फेरि साइड गर्दा कति देखायो? एकछिन लेभल मिलाउनु दिनु न,
ल 1 मिटर 1.5 मिटर 1 मिटर पछाडि जाऊ सिधा।
1 मिटर नभन्नु न,
1 मिटर जाऊ न पहिला। ल तेर्सो गयो तिमी, सिधा जाऊ न, सिधा जाऊ सिधा। तिमी यो साइड गयो कि सिधा जाऊ न पछाडि।
कता जाने भनिदिनु न यार, सिधा उसलाई थाहा हुन्न कि, तपाईँको आइसाइट हुन्छ।
ल जाऊ जाऊ अलि जाऊ पछाडि जाऊ, अलि अलि तिम्रो लेफ्टतिर जाऊ। हो ल त्यो राख है एकछिन।
ल कति देखाउँछ? धेरैको पछाडि भनिरहेछ कि यता भनिरहेछ साथी?
ठ्याक्कै 1 मिटर पछाडि जाऊ त सिधा पछाडि। ए यता, ए मैले हेरेँ कि 1 मिटर अगाडि आऊ त थोरै।
अगाडि आउनु भनिरहेछ। 1 मिनट नभने 1.5 मिनट अगाडि।
अगाडि सिधा हो है सिधा। थोरै राइटतिर गर त, तिम्रो राइट थोरै।
होइन त कति?
80 सेन्टी अगाडि, थोरै अझ अगाडि आऊ थोरै 80 सेन्टी।
80 सेन्टी कता हो? एरो कता छ?
ल
थोरै भन्नाले 80 सेन्टी हो कि एक पाइला? थोरै थोरै भनिदिनुहुन्छ अनि
ल 50 सेन्टी।
50 सेन्टी अगाडि।
अझै दुई सानो हिँड्नेको दुई पाइला जति। त्यो रडमा दुईटा रातो र सेतो छ नि, त्यो दुईटा लाइन जति आउनु।
थोरै तिम्रो राइटतिर गर त थोरै, तिम्रो राइट थोरै यता देखाऊ।
कति भयो? 25 सेन्टी कता?
25 सेन्टी हुन्छ अगाडि, अगाडि 25 सेन्टी। 25 सेन्टी अगाडि थोरै। ल थोरै दाहिने गर त तिम्रो, थोरै दाहिने है। ल ठिक छ।
बबल मिलाउन पनि दिनु कि 14 सेन्टी होइन?
14 सेन्टी पछाडि, थोरै पछाडि, एक बित्ता पछाडि सिधा, एक बित्ता
एक बित्ता, एक बित्ता, एक बित्ता, एक बित्ता पछाडि।
सिधा है सिधा एक बित्ता
त्यो भाइलाई टेपै दिनु पऱ्यो कि नेक्स्ट टाइमदेखि है। हो,
सिधा। अलि यता तिम्रो लेफ्ट थोरै थोरै लेफ्ट।
त्यसलाई के भने आज राति बसेर 50 सेन्टी भने कति हुन्छ त्यो पुरै हातले नापेर अन्दाज गर भनेर अगाडि
13 सेन्टी अगाडि, थोरै 13 सेन्टी अगाडि, आधा बित्ता अगाडि, आधा बित्ता
आधा बित्ता जति।
त्यो मेजर गर्नु हतार नगर्ने, त्यो बबल मिलाउने भन्नु।
तपाईँ हतार किन गर्नुहुन्छ यार? उसले बबल सबल मिलाउँदैन, तपाईँ सर्भेयर भएर नि यार बेच नगर्नु न यार।
होइन ठ्याक्कै। त्यसपछि यता हेर्दा
24 सेन्टीको मिरर देखाइसक्यो।
अगाडि आउनुपर्छ, अगाडि आऊ त 24 सेन्टी अगाडि आऊ न थोरै,
थोरै नभन्नु न यार, यति भन्नु उतै भन्ने।
24 सेन्टी। ए सर यार के गर्नु त, थोरै आउँदा उनीहरूलाई 24 सेन्टी पनि उसलाई थाहा छ त अनि।
थोरै भने कति? अनि एक बित्ता दुई बित्ता उसले बुझ्ने युनिटमा भन्नु नि त।
एक बित्ता अगाडि आऊ त।
उसलाई अनि बबल मिलाउन दिनु, पहिला बबल मिलाउन दिनु।
ल ल ल मिलाऊ।
यहाँ पनि रातो बिलिङ बिलिङ बल्दो रहेछ। मेजरलाई थाल्ने हो नि त, नभए त के गर्ने हो, यसो के काम हो त
67 पछाडि हजुर।
के 67 मिटर देखायो त?
मिटरमा पछाडि
प्रिजमा परेन।
है।
प्रिजमै त्यो लाइट बलिरहेको छ हेर्नु न,
अनि 67 मिटर कसरी पछाडि भयो त? फेरि मेजर गरिदिनु।
आइरहेको।
गुरु सानो गुरुलाई फोन गर्ने।
ल ठिक छ, ठिक छ भाइ। 9 सेन्टीमा इरर भयो होइन, खनेपछि खाल्टो उडिहाल्छ, त्यहीँ ढुङ्गा राखिदिउँ ल।
पछाडि।
ल।